ल पार्टी है त। आमामा यार क्या दामी, ल यार सलुट, हेट बवाल देखाएको छ यार। हुन्छ यहाँनिर चाहिँ सबै नेपाली आइटमहरू ट्याक्क पाइने रहेछ। नेपालको चाउचाउहरू, खजुरी बिस्कुट पनि, ए खजुरीको पफ पनि यहाँ। नेपाली करेन्ट चाउचाउ, यशोदा फुड्सको करेन्ट, ए के अरे यशोदा यो भाइको साथ छ, जे पनि गर्ने आँट छ, चाहे पनि रुबिनले रोमनिया केटीलाई आँट छ, या रोमनिया केटीलाई आँट छ। के हो र, कसले सिटी हाने यार केटा, आओ यस्तो बदमास काम नगर न। के हो, कागै हो त्यो? ओ दाजु माछा मऱ्यो त, ऊ माछा ल पऱ्यो यार। हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। फेरि आइसकेको छौँ म नुवाकोटी रुबेन। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको मौसम देख्न सक्नुहुन्छ, पुरै पानी पर्ला पर्ला जस्तो पनि देखिरहेछ, अलिक चिसचिसै छ। त्यसले गर्दाखेरि सबले बाक्लो बाक्लो कपडाहरू लाएर निस्किरहेको छौँ। अब हामी चाहिँ आज मार्केटतिर जान लागिरहेको। अब धेरै दिन चाहिँ काममा काममा हुँदाखेरि वाक्क दिक्क भइन्छ, अनि त्यसपछि विकेन्ड एक दिन चाहिँ सुतेरै जान्छ। एक दिन चाहिँ अब सामानहरू किन्न जानुपर्ने हुन्छ। अब एक हप्ताभरिमा एकचोटि किनिन्छ, अनि त्योभन्दा अरू बेलामा नि कहिलेकाहीँ त गइन्छ। अब नजिकतिर मार्केट जाँदाखेरि अलिक महँगो महँगो पर्छ, अनि सस्तो मार्केट जाँदाखेरि चाहिँ अलिकति टाढा जानुपर्छ, बोल्टमा चढाउनुपर्छ। जाने बेला चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। यस्तै छ। अब आजको हाम्रो दिन चाहिँ अब अलिकति कस्तो छुट्टै खालको छ, पानी पर्ला पर्ला जस्तो छ। पानी पर्ला भनेर छाता पनि हालेर ल्याएको छु मैले चाहिँ होइन, अरूहरूले चाहिँ के गरेको छन् थाहा भएन। सट्ट लाएर अब हामी निस्किरहेको छौँ, टक्क लाएर ग्याङहरू चाहिँ भेला भइसकेका छौँ होइन। यिनले चाहिँ जहिले यार नयाँ नयाँ हरकत गरेर हुन्छन्, कहिले जाडो कहिले चिसो, यस्तै छ। अब पुरै हिँड्दै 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 जानुपर्ने हुन्छ। पुरा बाफ निस्किसक्यो मुखबाट। यता पारिपट्टि चाहिँ लिडिल छ होइन, अरू बेलामा आउने मार्केट चाहिँ त्यही हो। आज चाहिँ अब फेरि हामी काउफ्लान्डतिर जाने अथवा अरू कुनै मार्केट जाने भन्ने कुरा छ।
कम्पनीको गाडी 94।
पुरै हो र यस्तै यस्तै ऊ पनि हुन्छन् हेर, च्वाक च्वाक।
होइन 94 नै हो नि।
ए बाटोमै रोकेर बसिरहेछ। यता मेरो रोमन साथी, हेलो रोमन साथी, के छ त अनि, चलिरहेछ नि होइन?
यस्तै छ यार, गाह्रो छ यार, परदेशको जिन्दगी गाह्रो छ।
जिन्दगी चल्न त चलाएछ, पिरै पिरमा छ भनेर चाहिँ होइन।
गाह्रो छ।
जे होस् साथीभाइको साथ छ, जे पनि गर्ने आँट छ, चाह्यो भने रुबेनले मान्छे पनि काट्छ या, यस्तो चाहिँ दिनुपर्छ क्या।
यतिको त दिनु पर्यो है, दिनुपर्छ यतिको।
अर्काको गीतलाई कपी गरे होइन, अरू जस्तो छाडा मेरो पारा मेरो होइन, पारा स्टाइल होइन या।
आफ्नै चाहिँ स्टाइल हो। अब मास्क चाहिँ लाउनु पर्छ यार, चिसो छिट्टै नाकबाट जान्छ भने यार चिसो।
अँ भने यार मैले ल्याउनु चाहिँ ल्याएको थिएँ।
मैले हालेको नि, हालेको थिएँ मैले बुकाइसमै सिक्दै थिएँ कि मा कति 8-10 वटा चाहिँ हालेको थिएँ कि।
के चाहिँ मास्क होइन क्या, त्यो टोपी क्या, टोपी बाँदरमुखी टोपी
ए त्यो बाँदरमुखी त छ मसँग,
हो, त्यो लाउनुपर्छ क्या साथी।
त्यो छ। मैले बुझेर ल्याएको नि त्यो। कस्तो काम पर्छ बाहिरतिर, चिसोमा पऱ्यो भने त लाएरै हान्नुपर्छ भनेरै हालेको थिएँ कि।
बाँदरमुख ए काममा कामको लागि तिमीले अरू चाहिँ होइन, बेल्ट चाहिँ सही ल्याएछौ क्या साथी यार।
बाहिर त्यही भएर हाले नै थिएँ कि। यो त मैले भन्यो अब काम कस्तो पर्छ कस्तो पर्छ नि त, अब थाहा हुन्न। अनि हल्का त्यो चाहिँ यसो न बुझेरै हाल्छ।
के हो होइन, फेरि
त्यो अनि बाँदरमुखे टोपी त्यहाँनिर
एकदम इम्पोर्टेन्ट भनेर ल्याएछौ। म फरे त्यत्तिकै रहन भुल।
अनि पन्जा सन्जा
पन्जाहरू चाहिँ ल्याएको थिएँ, तर तिमीले चाहिँ त्यो चाहिँ ल्याएछौ, त्यो चाहिँ सही ल्यायो, तर मैले ल्याइनँ, केही छैन। यो चाहिँ रातिमा दामी बल्दो रहेछ क्या फेरि होइन, यो दामी बल्छ, यो चाहिँ पुरै बबाल बल्छ क्या रातिमा। अस्ति मैले सानो क्लिप पनि हालेको थिएँ टिकटकतिर। यतातिर माछा मार्नको लागि मान्छेहरू पनि आउँदो रहेछन् होइन। यहाँनिर मन्थली कि वर्ष वार्षिक हो
100 रुपियाँ
शैली, मन्थली हो कि के हो?
हो, मन्थली 100 रुपियाँ। मन्थली 100।
मन्थली 100 तिर्यो भने चाहिँ अनि बल्ल पाइयो होइन, यस्तो रहेछ। हिँड्दै हरिबिजोग भइसक्यो क्या मा कसम। थेत यस्तो तालले चाहिँ यार जिन्दगी अलिकति सङ्घर्षपूर्णै हुने क्या यार। माछा ओहो माछा के भइरहेछ? माछा हेरौँ न माछा। ओ दाजु माछा मऱ्यो त, ऊ माछा ल पऱ्यो यार, माछा पऱ्यो क्या हो? यो चाहिँ अराद सिटीको फेमस ब्रिज हो एउटा, त्यो पनि फेमस नै पर्छ। यतातिर माछा मार्ने कार्यक्रम भइरहेको हुन्छ, बबाल पोखरी छ। माछा मऱ्यो त भेष। यता हाम्रो साथीभाइहरू पनि एकदम तम तयारी भएर के किन्न जान्ला भन्ने कुरा थाहा छैन।
आज चटपट खाने हो क्या?
होइन नि, चटपट खाने कहाँ जाने हो?
आज श्रीलङ्कन हेर्नु पऱ्यो कता छ। इन्डिया भए इन्डियनतिर पनि जानु पऱ्यो।
चाइनिज,
चाइनिजमा त पाउँदैन,
चाइनिजमा ऊ पाउँछ होइन भाँडाकुँडा,
चाइनिजमा त जुत्ता गाई, चाइनिज जुत्ता।
त्यो भाँडाकुँडा आइटम हो र यहाँ किन हो? ए आमा हो, यता सागर बसन्त किस्ने तहरू मका आएछ क्या भनेर एउटा डाइलग देऊ न त।
म्याग्दी भइसक्यो,
मिरी भाइ मिरी।
मेदी भइसक्यो भन न एउटा, मेदी होइन क्या यहाँ एउटा के अरे रोमनी आइसक्यो भन न।
मेदी भइसक्यो, रोमनी आइसियो।
सागर बसन्त किस्ने तहरू चुप्लाएर बस क्या, सागर नै यहाँ पुरै रोमनी आइसकेको छ।
रोमनियन केटी पटाउने हो, बिहा गरेर यतै बस्ने हो,
घरजम गर्ने हो,
यतै घर जम गर्ने हो।
बाजा बजाउने हो, बाजा बजाउने हो
नेपालदेखि बाजा लिएर आउने हो, यतै बाजा बजाएर घर यहाँ बजाइदिने बसिदिने हो।
भनेर आउने। ल हाम्रो प्लान यस्तो भइरहेछ। उता पारीतिर छन् यो रोमनियन लड्की, हामीलाई हेर्दैनन् फर्की फर्की। ए मा कसम हेर त, ए हेर गाँठे हो, केही जाँदैन भनेको यार। बाल नदिएर मात्र अलिकति तनाव भइरहेछ, नत्र भने चाहिँ हाम्रो चमत्कारै हुन्थ्यो होला।
अगाडिको मेरो हो, पछाडिको रोबिन सरको हो।
त्यो रातो लाउने त्यो त झ्याम्पताली झ्याम्पताली देखाएको छ त यार, ट्र्याक छ पटक्का।
अगाडिको चाहिँ मेरो है।
यो पुल चाहिँ साँच्चीकै दामी नै छ होइन। के छ त भनाइ?
केही छैन, ढाड देखिरहेको
ढाड दुईटा। के छ रमन साथी?
ठिक छ,
फेरि हामी दुईजनाको चाहिँ एकै ठाउँमा काम पर्छ, जे होस् रमाइलो हुन्छ होइन, हुनै पर्ने हुन्छ।
हुनु पर्यो कि अब।
अब जसरी पनि रमाउनै पर्छ आइसकेपछि। अब जाडो जाडो बढ्दैछ, अलिकति मौसम चाहिँ हल्का डिफ्रेन्ट भइरहेछ। अब पछि पछि डिसेम्बरपछि चाहिँ हिउँ पर्छ अरे भन्ने कुरा छ। अब सुरुमा हिउँको एक्सपेरिमेन्ट चाहिँ हुँदाखेरि अब अलिक मजा पनि आउला, तर धेरै भएपछि वाक्क दिक्क पनि लाग्ला होइन। के हो भने यो होइन, यिनी चाहिँ फेरि जहिले पनि कपाल मिलामिलै गर्छन्।
कपाल हेर्नु न कस्तो खतरा होइन।
काम हेरेर अब के।
यता फेरि उफ्रे उफ्रे गर्छन्, यिनको इनर्जी बढी भएको छ क्या। यिनलाई एकचोटि रोमनियन केटीसँग भिडाइदिनु पऱ्यो भनेको, भिडाइदिनु पऱ्यो भने के हो र? कसले सिटी हाने यार केटा, आओस् यस्तो बदमास काम नगराउ न। भाइको साथ छ, जे पनि गर्ने आँट छ, चाहे पनि रुबिनले रोमानिया केटीलाई आँट छ। या पुरै रुबेनलाई हो क्या हेर्ने भनेकै, अरू त त्यस्तै हो साथीहरू। मिस्टर रुबेन भनेपछि चाहिँ पुरा अलिक बढी नै भयो क्या हो। माफी चाहन्छु, माफी चाहन्छु होइन, कहिले पनि यस्तो कुरामा अलि अगाडि नबढाउँ होला, जे पाए त्यो भन्दाखेरि फेरि गाह्रो पर्छ मलाई। ल अब चाहिँ हामी मार्केटतिर आइसकेको छौँ चट्टसँगले होइन। के छ गाउँला खबर भन्नै परेको। अहिले चाहिँ हामी मार्केटतिर घुम्दैछौँ। अराद सिटी चाहिँ अब यस्तै त्यस्तो अब बवाल चाहिँ छैन होइन, अब पुराना पुराना घरहरू छ, यस्तै नै रहेछ। अब अलि उता उता चाहिँ अलिक ठिक ठिकै छ, उतातिर चाहिँ अलिकति गतिलो घरहरू छैन, भए पनि जे होस् अब अलिकति व्यवस्थित चाहिँ व्यवस्थित नै छ। अब कतिलाई चाहिँ थाहा नहुनसक्छ, यतातिर एसियन मार्केटमा आयो भने चाहिँ यहाँनिर सामानहरू नेपालमा हामीले खाने खालको मसलाहरू आइटमहरू चाहिँ लगभग पाइन्छ, 1400 चाहिँ यताउता सबै कुरा चाहिँ ट्याक्कै होइन, जे होस् लगभग पाइन्छ होइन। त्यहाँ श्रीलङ्कन मार्केट रे भन्ने कुरा गर्दैछन् हाम्रो साथीभाइले, एसियन मार्केट देखाएर छ लोकेसनमा। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ, अब त्यहाँ गएर केही आफूलाई चाहिने किनमेल गरेर आउँछौँ। हेरौँ है, जाडो हुँदै थियो अहिले चाहिँ।
हिँड्दा हिँड्दै यता नाच्ने साच्ने यताउता गर्दा गर्दै हल्का फुल्का शरीर तातिसकेको छ होइन, मजा आइरहेको छ यतातिरको माहौल।
भाइ त अहिलेको फिगर देख्नु भयो,
कहाँ गएको पुरै खोलिदिएर होइन, महाकसम
चाक त यत्रो यत्रो थियो।
यस्तो यस्तो कुरा न तिम्रो घरकोले हेर्छ नि अनि थाहा हुन्छ।
ए चस्मा यार।
आइसकेको छौँ एसियन मार्केट, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै नेपाली आइटमहरू ट्याक्क पाइने रहेछ। नेपालको चाउचाउहरू, खजुरी बिस्कुट पनि, ए खजुरीको पफ पनि यहाँ पाउँदो रहेछ यार। आमामा, यो चाहिँ गोदावरीमा भन्छ होइन, नेपालको नेपाली प्रोडक्टहरू। यहाँ सिजीको चाउचाउ पनि छ यहाँ, तयारी चाउचाउ, नेपाली प्रोडक्टहरू पनि पाउने रहेछ सबै। यहाँ जिरा मसला, मेथीहरू टक्क लाएर जे पनि पाउन सकिने रहेछ। ओहो, लाली कम्पनी यशोदा फुड्सको चाहिँ यहाँनिर यो पनि पाउँदो रहेछ कुरकुरे। हेर्नु त यहाँ नेपाली आइटमहरू पनि पाइन्छ यहाँनिर, सबै पाउँदो रहेछ। दामी लाग्यो यतातिर, जे होस् बवाल रहेछ। अब चाहिँ लोकेसनको कुरा गर्दाखेरि ट्याक्क लाएर यो बिल्डिङ आउनुहोस्, यहाँबाट यो साइडमा पो त्यहाँनिर पर्दो रहेछ होइन। तपाईँहरू आएर आफूलाई चाहिने अलिअलि महँगो पर्छ, तर जे होस् आफूले अब स्वाद चाहिँ नेपाली स्वाद, अब आफ्नो त्यो खालको स्वाद खानु मन छ भने चाहिँ यहाँनिर पाइँदो रहेछ। अलिअलि महँगो चाहिँ महँगो नै पर्दो रहेछ होइन, तर नेपाली प्रडक्टहरू पनि पाउने रहेछ यार, खुसीको कुरा।
के
यति चाहिँ गजब लाग्यो। अब यहाँ खोज्यो भने त धेरै ठाउँहरूमा पाइन्छ, प्रायः जस्तो चिजहरू फेरि अलिक महँगो हुन जान्छ, ढुवानी खर्च यताउता भाँडीपोडी यहाँसम्म हुँदाखेरि अलिकति फाइदा नआइकन पक्कै पनि बेच्दैनन् होइन। तर जे होस् यहाँसम्म आइपुग्नु पनि एउटा खुसीको कुरा हो, नेपाली प्रोडक्ट पनि यहाँ आइपुग्दो रहेछ होइन। तर फेरि खाने चाहिँ हामीले नेपालीले हो क्या प्रायः जस्तो। हो आमामा, के कागै हो त्यो, कस्तो अर्कै करायो, अर्कै करा छ यार होइन। देख्नलाई सुन्दर रमाइलो एकदम मजेदार छ होइन। यहाँतिरको हेर्दाखेरि चाहिँ दामी लाग्छ। अनि नेपालमा भन्दा धेरै सफाहरू पनि छ होइन। बाटोमा पत्करहरू त झरेर हुन्छन्, तर पनि यो सरसफाइ चाहिँ भइरहेको हुन्छ बेला बेलामा। यहाँनिर चाहिँ टाइम टाइममै सफाइ भइरहेको हुन्छ। बाटोहरू हेर्नु, हिँड्ने सिँढीहरू पनि एकदम पुरै सफावाला छ होइन। धेरै नै राम्रो छ क्या यतातिरको। अब तपाईँहरूलाई फेरि अब आउन मन लागेर आउनु सक्छ, कसरी आउने के गर्ने। अब यहाँ प्रायः जस्तो अधिकांश मान्छेहरू चाहिँ सप्लाईमै हो आउने चाहिँ, सप्लाईबाटै काम गर्नुपर्ने हुन्छ। अब धेरै धेरै ठुलो सपना देखेर चाहिँ नआउँदा पनि हुन्छ यहाँनिर। जे होस् बिस्तारै पछि चाहिँ आफ्नो सेटलमेन्ट गर्न सक्यो भने के हुन्छ भन्ने सोच गर्नुहुन्छ भने चाहिँ त्यसको लागि भिडियो चाहिँ मैले बनाउने छु। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। टक्क लाएर यही भन्न चाहन्छु। जे होस् डिसेम्बरमा चाहिँ बडो रमाइलो हुन्छ होइन यहाँतिर,
हो यहाँ रमाइलो हुन्छ।
बवाल हुन्छ यार।
छ्याप छ्याप कि जे भने त्यही।
हो यता माथितिर के यो बाटो सिधै गयो नि।
कहाँ यो कम्पनी जाने बाटो भने अरे
यता
ए होइन कि यता यता
यतै त होइन।
तर दामी यार, कस्तो मजेदार देख्ने क्या हो।
बल्ल फ्रेस हो यार।
भित्र बस्दा बस्दा पाकिसकेको थियो है। यार यो यसो घुम्नुपर्छ क्या, बेला मौकामा चाहिँ बाहिर निस्किरहनु पर्ने हुन्छ, अलिकति माइन्ड भयो भने रिफ्रेस हुन्छ होइन। यस्तो रमाइलोको लागि भयो नि।
ए दाइहरू यहीँ आउने रहेछ कि त्यही भएर।
हामी यहीँ त अनि हिजो अस्ति नै आयो यहीँ हो, उतै हो का प्लान।
जाऊँ न त, जाम जाम।
ल लेक साइडमा आइसकेको छौँ, अस्तिकै लेक साइड हो यो, बवाल छ। पानीको फोहोर आयो आज खोला छैन त यार। लप डाँडा आइसक्यो होइन, लप डाँडा लप पार्टी गर्ने ठाउँ रे।
अनि यहाँतिर त चुम्मा चाटी भने त केही ठुलो कुरै होइन त, अनि चुम्मा चाटी हानिहाल्छन् लपक्कै भएर चपक्कै दिने ठाउँ हो
लपक्कै
चपक्क
होइन?
पुलिसिया आयो, पुलिसिया।
होइन रोमन साथी, लपक्कै भएर।
यो हाम्रो ठमेल जस्तै हो क्या यो ठाउँ।
ठमेल त ठमेल केही होइन क्या, एम्बुलेन्सलाई यार
रत्न पार्क क्या, रत्न पार्क
पछाडि पुलिस पनि हिँड्दो रहेछ। रत्न पार्क जत्तिकै हो, बस पार्क जत्तिकै हो।
होला होइन।
जे पाए त्यही नराम्रो नसोच्नु, यो रियालिटी कुरा नै हो।
जाडो भएर
यहाँतिर चाहिँ यस्तो यो हगिङ किसिङ यस्तो चाहिँ केही मतलबै हुन्न क्या, यस्तो सामान्य नै हो, नर्मल। अन्न खाए बन्न हुन्न, पाते कुरा भन्न हुन्न भने जस्तै हो क्या, होइन सागर? अन्न खाए बन्द हुँदैन, पाते कुरा भन्न हुन्न भने जस्तै किस खाएको कुरा चाहिँ एकदम नर्मल हो। यहाँ हक किस भन्ने त यहाँ त अरू अरू कार्य पनि पुरै यहाँ त नर्मल हो।
सही हो, जहिले खान सक्यो।
ए पुरै आज आएर चाहिँ सागर भाइ एकदम खुलस्त भएर बोलेको हो नि त, नत्र त यिनी बोल्दै बोल्दैनथ्यो नि क्या, लाजले भुतुक्कै हो नि फेरि यिनी।
त म बोल्दिनँ, लाजले।
अहिले हामी आइसकेको छौँ यो मार्केट लाइनतिर, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै मार्केटको बोर्डहरू पनि लगाएको छ होइन। यतातिर मार्केट ठ्याक्कै देख्न पनि सक्नुहुन्छ आफैले। काउफ्ल्यान्डको चाहिँ ठुलो बोर्ड छ भने अरू अरू चाहिँ ठिक्क ठिक्कको बोर्ड छ। काउफ्ल्यान्ड यहाँनिरको अलिक ठुलो मार्केट छ जस्तो छ होइन। यो हेराइ अनुसार विज्ञापन बोर्ड अनुसार नै त्यसरी बुझ्न सकिन्छ। यहाँनिर मध्ये सबै मार्केटहरू छिरेर आफूलाई के के सामानहरू चाहिन्छ त्यही अनुसारको सामानहरू हामी यहाँबाट लिएर जान्छौँ। यहाँनिर चाहिँ अब यो पार्किङहरू ठुलो ठाउँहरू छ, अनि यहाँनिर कार वास गर्ने ठाउँहरू पनि छ। यहाँनिर चाहिँ एकदम सबै कुराहरूको व्यवस्था छ होइन। अहिले हामी अरू बेलामा फुटबल खेल्न आउने ठाउँ पनि फुटबल ग्राउन्ड, अनि यतातिर चाहिँ मार्केट सिरियलले लाइन बाई लाइन छ।
यो
अब यहाँनिर चाहिँ आफूलाई जता मनपर्छ कहाँको मार्केटमा चाहिँ सामान पाइन्छ त्यहाँनिर जाने हो। अब हामी चाहिँ काउफ्ल्यान्डमा छिर्दैछौँ। हामीले चाहिँ आफ्नो लागि केही खाद्यान्न सामानहरू किनेर चाहिँ अब हामी रुमतिर फर्किँदैछौँ। यति बेला हाम्रो घडीमा 6:30 भइसकेको छ। अब फर्किँदै गर्दा ढिला पनि भइसकेको छ। सर र रातिको समयमा दामी नै देख्न सकिन्छ यतातिरको। अहिले परतिर गएपछि झन् दामी दामी देखिन्छ, दृश्यहरू दामी दामी छ। अहिले चाहिँ अब हामी काउफ्ल्यान्ड मार्केटबाट निस्केर रुमतर्फ जाँदैछौँ। अरत सिटीमा छौँ अहिले चाहिँ हामी। यहाँतिर नि पुरै राति राति चाहिँ बवाल देख्न सकिन्छ सिटी त है। त्यहाँ न अराध हेर न अराध यार, क्या आमामा यार क्या दामी ल यार, सलुट हेट बवाल देखाएको छ त यार।
ब्लुटुथ खोल्न पठाउनु न म्युजिक छोड्नु न अनि।
के छ
यहाँ डान्सिङ कार हेरे मात्रै।
हो र रातिको समयमा देख्न सक्नुहुन्छ एकदम।
ल म जाँदै हो, ल अब कोठामा गएर फोन गर्छु। राखिदिएँ।
अस्ति नै हामीले लाने बेलामा कता कता लगाए कता कता लगाए जस्तो भएर है तनाव। अब यहाँनिर देख्न सकिन्छ दामी, अहिले मैले भनेको दामी हेर्नु त रातिको समयमा कति दामी देखिन्छ यहाँको ब्रिज। ओह्रोमा अगाडिबाट खिच्ने हो क्या,
जानु लाग्यो अनि भन्छु
दामी बाबालाई भेरी नाइस ब्रिज
ट्याक्कै कलर म्याचिङ हाने क्या लाइट।
हो, खतरा छ यार। अघि हामी हिँड्दै गरेको ब्रिज हो यो चाहिँ, जुन बेला माछा तलतिर मार्दै थिएन होइन, बबाल देख्न सकिन्छ। पेट्रोल पम्पहरूमा पनि एकदम सजाएर दामी दामी हुन्छ यहाँतिर। प्राय होटलहरू चाहिँ स्टार होटलहरू हुन्छ यहाँतिर।
लिडर
ए लिटल यहाँनिर छ मार्केट अर्को, यो पनि ठुलै, यहाँ जे होस् हामी बस्ने ठाउँबाट यो पनि नजिकै पर्छ, सस्तै मार्केट छ यो पनि।
रातिको समयमा सिटिजहरू यसो घुम्दा चाहिँ बबाल देखिने रहेछ, झिलिमिली होइन लाग्छ पुरै। अझ यो बाटोतिर हाम्रो उता भैरवा बुटोलतिरको जस्तै भए भए चाहिँ अझ झन् दामी देखिन्थ्यो क्या। त्यति चाहिँ रह्यो त्यहाँतिर चाहिँ हाम्रो पनि त्यहाँनिर बबालै छ, तर अब जे होस् बाटो चाहिँ यहाँ पुरै उज्यालै हुने रहेछ, मजाले लाइट हेर्नु होइन। रातिमा हिँडे जस्तो महसुसै त्यति नहुने बाटोको लागि चाहिँ, तर दामी छ। साथीहरू अहिले चाहिँ हामी मार्केटबाट आइसकेको छौँ रुमसम्म। सामानहरू चाहिँ अब यस्तै आफूलाई आवश्यकता पर्ने आलु सालु चामल होइन, केराहरू मैले चाहिँ यस्तै यस्तै लिएँ। अब कोही साथीहरूले आफूलाई जे जे आवश्यकता छ त्यति ल्याउनु भयो। आज हाम्रो फेरि स्पेसल
यसो ब्रेडमा क्रिमहरू दलेर लाँदा उसमा हालेर लाँदा गनाउँदैन त्यो।
बन्दैछ चटपटे होइन, यसलाई यसरी मुख मर न यसो गरेर उयो
ल ल
टाढा लग्नु, दुई दुईवटा खानु भयो। गनाउँदैन कहाँ गनाउँछ यार।
एउटा सेवा हाल्नु पऱ्यो।
स्पेसल हाम्रो बन्दैछ चटपटे। खाएर चटपटे खाएर आज छटपटे हुन्छ। चटपटे बसन्ते किस्ने तहरू म भाटा आइज क्या तेरो त यहाँ भन न
ल थाप्नु त।
युरोप छिरिसियो होइन, अब पुरै चटपटी
यसमा अब भिजाको मोटर भएदेखि
चटपटे हटाउँ न।
म त हात धोइरहेको थिएँ कि।
चटपटे
ए यसले मोल लिन्छ के। खै त बेसार नुनहरू हाले,
बेसार कहाँ हाल्छ?
उता
कहाँ बेसार हाल्नु?
ऊ हाल्नु नुन हाले खै त।
बेसार कहाँ हाल्छन्? चटपटे मसला हाल्ने हो, चटपटे मसला अब हामीसँग कहाँ हुन्छ?
नुन चाहिँ हाल्नुपर्छ,
उता गरम गरम मसला ल्याउनु त दाइ थोरै हाल्नु।
उता छ गरम मसला, उहाँ
ल हालौँ त,
मिट मसला भयो भने त्यहाँ छ, उता बट्टामा क्या उता छ,
ल हालौँ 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 त हालौँ
मेरो बट्टा त केही छैन।
उहाँ मेरो बट्टा हेर न, उता त्यो तानो न,
त्यो मिट मसला हाल्नु भएन।
हालौँ हालौँ।
नुन चाहिँ हाल,
हुन्छ क्या, केही फरक पर्दैन।
खै तपाईँको बट्टा नुन चाहिँ हाल्नु पर्दैन?
उता छ त,
नुन चाहिँ हाल भनेको,
नुन त हाल्नु।
यति चटपटले कहाँ पुग्छ यार, म एक्लै खाइदिन्छु यति त।
ल ल खानु खुवाइदिनु
नुन थापा।
ए यसरी हाल्ने होइन नि त।
मामा। चामल अलिक बढाएर हाल्ने लाउने यो नि हाल्नु त। के हाल्नु त?
अड्कल गरेर चाहिँ हालाउनु पऱ्यो त्यहाँखेरि भन्दा त्यहाँ उस त्यो पार्टी है त।
हाल्नु
नेपाली चटपटे।
नेपाली चटपटे खाएपछि भइरहेको छ छटपट होइन। के छ साथी?
त्यस्तो छटपट हुने खाले त।
मजा आयो जे होस् है। अब चाहिँ साँझको 9 बजिसक्यो, अब खानासाना बनाएर खानुपर्छ अनि टक्क लगाएर सुत्नुपर्छ। ल है त हजुरहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी अर्को भिडियोहरू फेरि आउनेछ अर्को साता। ल त्यतिसम्मको लागि हजुरहरूबाट बिदा हुन्छ। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।